सम्पूर्ण क्रिस्चियन परिवारलाई न्यानो अभिवादन साथै जय मसीह। आज म चङ्गाईको बारेमा तपाईहरुको निम्ति म वचन बोल्नेछु, परमेश्वरको वचन जो चङ्गाई मानिसको निम्ति कसरी हुन्छ भन्ने कुरामा यो आज म चङ्गाईको बारेमा तपाईहरुको लागि, हामी सबैको लागि बोल्नेछु। यदि तपाईहरु कोही पनि बिमारी हुनुहुन्छ, कुनै ठाउँमा पनि हुनुहुन्छ भने पहिला परमेश्वरको वचनलाई निकाल्नुहोस् अनि वचन निकालिसकेपछि त्यहाँ प्रार्थना गर्नुहोस्। जसरी प्रभु येशूले धेरै चङ्गाई छुटकाराको बारेमा येशूका ठुला ठुला भिडहरू जम्मा भएको हामी भेट्दछौँ। त्यो मत्ती 15:30 र 31 दुई मात्रै पढ्नेछौँ, फेरि हामी प्रार्थना पनि गर्नेछौँ। र म यो पढेर प्रार्थना गर्नु र तपाईहरुलाई भन्नुभन्दा अगाडि मैले यो नयाँ च्यानल खोलेको छु। यो तपाईहरुको लागि मात्रै निरन्तर परमेश्वरको वचन चङ्गाई कसरी हुन्छ र अरू कुराहरू पनि नयाँ नयाँ लिएर आउनेछु। प्लिज परमेश्वरका छोराछोरीहरूले यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनुहोस् र अगाडि वचनको लागि भागमा तपाईहरुको साथ र हौसलाको पनि मलाई जरुरत पर्छ र यो च्यानलको लागि तपाईहरुले गरिदिनुहोस्। मैले नयाँ खोलेको छु। तब ठुला भिडहरूले, यो म अहिले मत्ती 15:30 र 31 पढ्दैछु, तर ठुला भिडहरूले उहाँकोमा आएर तिनीहरूलाई साथमा लिएर लङ्गडा, लुला, नचल्ने भएका, अन्धा, गुङ्गा र अरू धेरैहरूलाई उहाँले उहाँका चरणमा राखिदिए। अनि उहाँले तिनीहरूलाई निको पारिदिनुभयो। यहाँसम्म कि गुङ्गाहरू बोलेका, लुलाहरू निको भएका, हिन्डुल गरेर अन्धाका आँखाहरू खोलिएको देखे। मानिसहरू छक्क परे र तिनीहरूको इस्राएलमा परमेश्वरको महिमा गरे। त्यो ठाउँ र त्यो इस्राएलमा चाहिँ परमेश्वरको महिमा भयो। आज पनि हामी तपाईहरूले चाहिँ यो प्रभु येशू ख्रीष्टले हरेक ठाउँबाट तपाईहरूलाई चङ्गाउन चाहनुहुन्छ, किनभने प्रभु येशूले त्यो भिडहरूलाई देखेर अनि त्यहाँनिर त्यो दुष्ट आत्माहरू भागेको र प्रभु येशूले तपाईहरूलाई निको पार्नुहुन्छ। यो वचनद्वारा तपाईहरूले भूत आत्माहरू होइन अनि मानिसलाई निको पार्ने आज्ञा दिने चाहिँ प्रभु नै हुनुहुन्छ। मानिसहरूलाई निको पार्ने आज्ञा दिने चाहिँ प्रभु नै हुनुहुन्छ। प्रभु यति शक्तिशाली प्रभु हुनुहुन्छ, सारा जगतमाथि, सारा राज्यमाथि तीन त्रिलोक 14 भुवनका परमेश्वर हुनुहुन्छ। आज हामीलाई मान्छेले के भन्छन् भन्ने कुरामा जानु हुँदैन, तर सिधा परमेश्वरसँगको सम्झौता तपाईँ र हाम्रो हुनुपर्छ। दर्शकवृन्द, यो हाम्रो जुन हामीले पाएको जुन बहुमूल्य चिज छ, जो प्रभु येशू ख्रीष्ट पाएका छौँ, यो हामीले न बजारमा बेच्दाखेरि न किन्दाखेरि पाउँछौँ, न बेच्दा पाउँछौँ। हामी यति बहुमूल्य हो, हामीले किनेर हाम्रो आत्मालाई स्वतन्त्र बनाउनलाई सक्दैनौँ, तर हाम्रो प्रभु येशूले हाम्रो आत्मा, प्राण र हामीलाई प्रेम गर्नुहुन्छ। र यसरी धेरै कुराहरू छ जो परमेश्वरको बाइबलद्वारा तपाईँहरूले पढ्दै जानुहोस्। अनि त्यहाँ दुष्ट आत्माले सताएको मानिसहरू हुन्छ, त्यहाँ केटाकेटीहरू हुन्छन्, त्यहाँ धेरै छन्। मर्कुस 9:14 29सम्म हेर्नुभयो भने त्यहाँनिर धेरै चाहिँ परमेश्वरले काम गर्नुभएको छ। त्यस पछाडि चङ्गाईको अभिलेखाहरू पनि प्रभु येशूले नै गर्नुभएको छ। मत्ती 17:14-21 पढ्नुभयो भने पनि त्यहाँनिर छ। तर तपाईँहरू के बिमारीमा हुनुहुन्छ त्यो तपाईँहरूले यो मैले बोलेको वचनको परमेश्वरको वचन तपाईँहरूको नाम निम्ति बोलेको छु र यो यसलाई तपाईँहरूले पनि चाहिँ मत्ती 17:14-21 पढ्नुहोस्। त्यहाँनिर एकदम हामीले पाइन्छ। फेरि पनि दुष्ट आत्माकै प्रभावबाट मानिसहरू सताएका कुराहरू हामीले पाउँछौँ। तर मानिसहरू सताए तापनि प्रभुले चाहिँ त्यहाँ चाहिँ निको पार्नु भएको छ, चङ्गाउनु भएको छ दर्शकवृन्दहरू। त्यस कारणले हामी प्रभुमा चाहिँ जहिले पनि प्रार्थना वचन प्रार्थना वचन गऱ्यौँ भने हामीलाई यो शैतानका सबै किल्लाहरू तोड्नलाई हामी सक्छौँ दर्शकवृन्द। त्यस कारणले परमेश्वरका छोराछोरीलाई म यो भन्न चाहन्छु, पहिला बाइबल पढेर कुनै पनि बिमारी छ भने त्यसलाई टिप्पणी गर्नुहोस्, अनि बाइबल पढ्नुहोस्, त्यसलाई टिप्पणी गर्नुहोस् र प्रभु येशू ख्रीष्टको नाममा त्यसलाई डाँट्नुहोस्, त्यो बिमार निको हुनेछ। आमेन। आउनुहोस्, म प्रार्थना गर्नेछु। आउनुहोस्, आँखा चिम्लिनेछु, तपाईँहरूको लागि म प्रार्थना गर्नेछु। परमेश्वरका पुत्र येशू ख्रीष्ट, म यो घडी तपाईँलाई धन्यवाद दिन चाहन्छु। हे परमपिता परमेश्वर, यो सारा जगतमा भएका जति पनि तपाईँका दास दासी छोराछोरी हुनुहुन्छ, जो यो च्यानललाई हेरिरहनु भएको छ, जो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, जति यो च्यानलमा बनेर सुन्नुभएका छ, ती सबै दास दासीहरूलाई तपाईँको हातमा राख्दछु प्रभु येशू परमेश्वरका पुत्र। उनीहरूको रोगहरू, लुङ्गडा लुङ्गडा जसरी अहिले अन्धाहरू, बहिराहरू अनि यस्ता क्यान्सरहरू, प्रेसरहरू अनि ग्यास्ट्रिकका रोगहरू अनि डायबिटिजका रोगहरू यीशुको नाउँमा, यीशुको रगतमा, यीशुको खुनमा यी सबै रोगलाई यो छोराछोरीबाट निक्लिन जाने आज्ञा बोल्दछु येशू मसीहको नाउँमा। दुष्ट आत्मा त दूर होइजा येशू ख्रीष्टको नाउँमा। तँलाई छुने छैन, चलाउन तेरो औकात छैन येशू ख्रीष्टको नाउँमा। तँलाई कलवारीको फेदामुनि लगाएर लत्याउँदछु र कुचल्दछु तँलाई 39 कोराको चोटमा तेरो सिङहरू मार्दछु, तेरो जुल्टालाई म लत्ताल पतलो बनाउँदछु, लगाए कलवारीको फेदमा लगाएर लत्याउनेछु र कुचल्नेछु येशू मसीहको नाउँमा। कुनै पनि अहिले यो भाइ बहिनीहरू जो सुतिरहनु भएको छ, हेरिरहनु भएको छ, उनीहरूलाई यही घडी जे छ बिमार यो घडी नै चङ्गाई, सुन्ने बित्तिकै चङ्गाई बोल्दछु येशू मसीहको नाउँमा। ओ र लाभा सिखिरी लाभा चङ्गाई बोल्दछु यो घडी पवित्र आत्माले चङ्गाई दिनुहोस्, निको पार्नुहोस् प्रभु येशू। तपाईँमा त्यो सामर्थ्य र अनुग्रह दिनुहोस्, यो सबै छोराछोरीलाई चङ्गाउनुहोस्। मलाई दिनुभएको दानलाई म, वरदानलाई म युज गर्दछु येशू मसीहको नाउँमा। फायर निको होइछ येशू मसीहको नाउँमा। चङ्गाई बोल्दछु येशू मसीहको नाउँमा, चङ्गाई बोल्दछु। धन्यवाद छ प्रभु येशू, तपाईँ परमेश्वर पवित्र आत्माले सबैलाई चङ्गाउनु भयो, निको पार्नुभयो भनेर म विश्वास गर्दै आशिष अनुग्रह अभिषेक गर्छु। अनि जीवित दयालु अनि कृपालु येशू मसीहको अनि पवित्र नाउँमा आमेन। जय मसीह। तपाईँहरूलाई यो घडी परमेश्वरले चङ्गाइसक्नु भएको छ, निको पार्नुभएको छ। निराश नहुनुहोस्, तर प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस् अनि डाँट्नुहोस् शैतानलाई। तपाईँ निको हुन चाहनुहुन्छ, निको हुनुहुन्छ। आमेन।